नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 61 अङ्कले बढेको छ भने 15 अर्ब 23 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बजारले रफ्तार समाएको छ। रफ्तार समाउँदै गर्दा आज 2485 को बिन्दुमा आएर बजार रोकिएको छ। बजारको अवस्था के छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 61.62 अङ्कले बढेर 2485.94 बिन्दुमा पुगेको छ। आजको बजारमा 15 अर्ब 23 करोड 82 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा आज सोल्टी होटल परेको छ। यस कम्पनीको आज 34 करोड 10 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा हिमालयन रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 30 करोड 67 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा तीनवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा समता घरेलु लघुवित्त वित्तीय संस्था, युनाइटेड मोदी हाइड्रो पावर कम्पनी र हिमालयन ब्याङ्कको सेयर आज सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। गणपति माइक्रो फाइनान्स वित्तीय संस्थाको सेयर 9.98 प्रतिशतले बढेको छ भने मन्दाकिनी hydro power company, Nepal investment mega ब्याङ्कको promoter share, NMB 50, Nepal investment mega ब्याङ्कको सेयर 9 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा सिक्लेस हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको हो। 10.25% नेपाल एसबिआई ब्याङ्क डिभेन्चर 2083 को मूल्य 6.83 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ, जसमध्येमा आज सर्वाधिक बढ्नेमा आज व्यापार उपसमूहको परिसूचक 6.8 प्रतिशतले बढेको छ भने होटल तथा टुरिज्म उपसमूहको परिसूचक 4.21 प्रतिशतले बढेर बन्द भएको छ। ब्याङ्किङ उपसमूहको परिसूचक 3.86 प्रतिशतले बढ्दै गर्दा अन्य उपसमूहको परिसूचक पनि 3.38 प्रतिशतले बढेर बन्द भएको छ। उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। जीवन बिमा, माइक्रो फाइनान्स, फाइनान्स, हाइड्रो पावर, विकास ब्याङ्क उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 39 खर्ब 44 अर्ब 46 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजारले रफ्तार समाएको छ। डे करेक्सन हुन सकेको छैन। बजारमा उत्साह देखिएको छ। जति बजारमा सेयर फालिन्छ उति उठाइएको छ। कारोबार रकमले पनि उत्तिकै साथ दिएको देखिन्छ। विगतको उच्च अङ्कमा 3000को बिन्दुमा भएको कारोबार रकम अहिलेको बजारमा देखिएको छ। त्यसले गर्दा बजारमा पैसा पनि भित्रिएको लगानीकर्ताहरूको बुझाइ छ। यो स्थितिमा लगानीकर्ताहरूले फन्डामेन्टल्ली बलिया कम्पनी र अलिकति लङ टर्मको लागि पनि सोचेर लगानीकर्ताहरू बजारमा हाबी हुन सुरु गरेको हो कि भन्ने चाहिँ बुझाइ राख्दै गर्दाखेरिको अवस्थामा बजारले करेक्सन लिन मानिराखेको छैन। बजारमा जति सेलिङ आएको छ त्यसलाई पचाउँदै बजार अगाडि बढ्दै गरेको छ। सामान्य रूपमा करेक्सन हुन प्रयासरत रहे तापनि बजारले त्यसलाई पचाउँदै अगाडि बढेको हो।
यो स्थितिमा पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको सेयरमा लगानीकर्ताहरूको आकर्षण देखिएको छ भने त्यही सँगसँगै अन्य समूहहरू पनि पछि लाउँदै अगाडि बढेको देखिन्छ। बजार बढ्नेमा अहिले लगानीकर्ताहरू ढुक्क बन्दै गर्दाखेरिको अवस्थामा बजार आजको बिन्दुमा आइपुग्दा 2485 को बिन्दुमा आएर रोकिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेपाल धितोपत्र बोर्डको हालका अध्यक्ष को हुन्? प्रश्न पुनः एकपटक, नेपाल धितोपत्र बोर्डका हालका अध्यक्ष को हुन्? पछिल्लो समय सरकार परिवर्तन भए सँगसँगै बोर्डको अध्यक्ष पनि परिवर्तन भएको अवस्थामा यसै समयलाई सान्दर्भिक मान्दै यस प्रश्न सोधिएको छ। तपाईँले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजारले दिनकै 60 अङ्क माथिको वृद्धि हुँदै बढेको छ। आज झन्डै 2500 को वरपर पुगेर बजार रोकिएको छ। 2485मा आएर रोकिँदै गर्दाखेरिको अवस्थामा उत्साह उत्तिकै देखिएको छ। तपाईँले कसरी हेर्नुभएको छ? अब हुन त पछिल्लो समय बढ्ने भन्ने कुरा त कन्फर्म गर्नुभएको थियो तपाईँले।
हजुर,
यद्यपि यसरी निरन्तर रूपमा बढ्छ भन्ने तपाईँले सोच्नु भएको थियो थिएन?
होइन, यति ऱ्यापिडली बढ्छ भन्ने त हामीले अनुमान लगाएको थिएनौँ, तर बढ्न चाहिँ बढ्छ।
हजुर।
यसपालि 2200 अङ्कको जुन खड्गो छ त्यसलाई चाहिँ पार गर्छ भन्ने नै थियो र अब यति छोटो अवधिमा चाहिँ यसरी बढ्छ भन्ने अनुमान त थिएन, तैपनि बजार हो र यसको वृद्धि अहिले जुन प्रकारले निरन्तर रूपमा अगाडि बढिरहेको छ यसले आउने दिनमा पनि केही समय अझै निरन्तर पाउने सम्भावना छ, किनकि भर्खरै मात्र बुलिस ट्रेन्डमा प्रवेश गर्यो बजार, होइन? अस्ति भर्खर मात्रै 20% को वृद्धि देखियो र त्यसबाट अब बुल मार्केटको रन सुरु भएको छ। अब 20% माथि गइसकेपछि बजार कम्तीमा पनि 10% माथि त जान्छ नै, त्यो अनुमान हामीले गरिराखेका थियौँ र त्यसबिचमा त्यही दौडमा अहिले बजार दौडिरहेको मैले देखिराखेको छु।
हजुर, पक्कै पनि सरले चाहिँ एउटा बजार अझै बढ्न सक्ने देख्नुभएको छ। अब निरन्तर रूपमा बजार बढिराखेको छ। अब बजारले एउटा करेक्सन खोज्या छ खोज्या छैन। अब करेक्सन भन्ने बित्तिकै ल हाम्रो अडियन्सहरूलाई अलिकति डर लाग्न सक्छ, तर बजार निरन्तर रूपमा बढ्दाखेरि पनि उत्तिकै जोखिम हुन्छ भनेर भनिन्छ। अब 20% बढिसकेको बजारले अब चाहिँ के चाहन्छ?
यसो छ, अब अहिलेको भनेको यो हामी भनौँ न अलिकति एउटा ऱ्यापिड ग्रोथमा नै छौँ। जुन 2200 र 1800 को एउटा प्यानिक अवस्थाबाट चाहिँ बजारले पार गरिसकेपछि त्यहाँ त्यस पछाडि चाहिँ एकदमै एग्रेसिभ बायरहरू चाहिँ आइरहेको जस्तो देखिन्छ होइन।
हो।
अहिलेसम्म पनि त्यही एग्रेसिभ बायरहरूले नै बजार धानिरहेको जस्तो देख्छु म चाहिँ, किन भन्दा भोल्युम एकदमै बढेर गएको छ अनि नेप्से इन्डेक्स पनि त्यत्तिकै धेरै बढाएको छ भनेपछि बायरहरू एकदमै एग्रेसिभ छन् होइन।
हजुर हजुर
त्यसमा सेलरहरू चाहिँ अलिकति कमजोर भइरहेको जस्तो देखिन्छ। अब अहिले पछिल्लो समय बजार चल्नुमा एउटा ब्याङ्किङको पनि हात छ। ब्याङ्किङ अलिकति चल्दिँदाखेरि चाहिँ बजारमा ठुलै अङ्कको वृद्धि चाहिँ देखिराखेको छ।
हजुर हजुर
यो 2200 कट्ने बित्तिकै लगानीकर्तालाई चाहिँ अब चाहिँ बुल सुरु भयो है भन्ने चाहिँ एउटा परेको छ। त्यो कारणले पनि अलि एग्रेसिभली बाई गर्न चाहिँ आएको जस्तो देखिन्छ। अब कतिपय लगानीकर्ता म यो 1800 र 2200 को रेन्जमा किन्दिनँ, जब यो रेन्ज चाहिँ तोडिन्छ त्यस पछाडि किन्छु भनेर बस्ने पनि थिए होइन।
हजुर
सुरुवाती दिनहरूमा त उनीहरूले मौका नै पाएनन् किन्ने, किन भन्दा त्यहाँ पनि एकदमै एग्रेसिभली बजार चाहिँ बढेको अवस्था थियो। र कतिपय लगानीकर्ताहरू चाहिँ एउटा करेक्सन आउँछ कि होइन, हामी त टेक्निकल्ली हेर्दाखेरि त रिट्रेस हुन्छ भनेर चाहिँ कुरिरहेको हुन्छौँ।
हजुर
त्यो रिट्रेस कुर्दा कुर्दै पनि अहिलेसम्म पनि बजार छिर्न नपाएको अवस्था पनि कतिपयको देख्छु म होइन। अनि त्यस्ता लगानीकर्ताहरू अलिकति माथि माथि आउँदा पनि एग्रेसिभली नै बजारमा चाहिँ भित्रिरहेछन्।
हजुर
त्यो कारणले बजार एउटा एग्रेसिभ मोडमा नै गइरहेछ। अब अनि अर्को कुरा चाहिँ जस्तो अब यो बुलकै कुरा गर्दाखेरि अब सरले पनि भन्नुभयो अब लगभग बुल सुरु भइसकेको छ भन्ने कुरा होइन।
हजुर हजुर
यो बुल सुरु हुँदाखेरि चाहिँ एउटा मुभ चाहिँ बजारले एकदम राम्रो 30% माथिकै मुभ लिँदो रहेछ होइन।
हजुर
योभन्दा अगाडिको बुल सुरु हुँदाखेरिको टाइमको एउटा मैले आज डाटा हेरिरहेको थिएँ, त्यो बेला पनि मार्केट एकदमै ननस्टप रूपमा 30% भन्दा धेरै बढेपछि मात्रै बजारले एउटा करेक्सन लिएको थियो होइन।
हजुर
त्यो पछाडिको करेक्सन चाहिँ बरु राम्रै आउन सक्छ। लगभग लगभग 30% जति चाहिँ मार्केटले राम्रैसँग चाहिँ बढ्ने जस्तो देखियो। अब अहिलेको अवस्थामा पनि भनौँ न 22-24% त बढिसक्यो मार्केट होइन।
हजुर
त्यसमा अलिकति भनौँ न अब बाहिरी सिनेरीले पनि साथ दिइरहेछ, सबै कुराहरू पोजिटिभ आइरहेछ होइन। अर्कोतर्फ अब मोनिटरी पोलिसीको कुरा छ, यता सरकारको विश्वासको मतको कुरा छ होइन।
हजुर
सबै कुराहरूले चाहिँ साथ दिइरहेको हुनाले बजार चाहिँ एकदमै पोजिटिभ र भनौँ न लगानीकर्ताको कन्फिडेन्स पनि एकदमै बढ्दै गएको जस्तो चाहिँ देखिएको छ।
हजुर सर, अब यहाँनिर मैले अब यी कुरा गर्दाखेरि चाहिँ कति उचित हुन्छ नहोला होइन, म्यानुफ्याक्चर समूह चाहिँ अलिकति चल्छ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो तपाईँले पछि अघिल्लो एपिसोडमा है।
हो,
अरू जुन ब्याङ्किङ समूह अनि अरू समूह जसरी द्रुत रूपमा चलेको छ ती समूह चाहिँ अलिकति चल्न नसकेका हो कि या त्यसले केही समय पर्खँदैछ, अगाडि बढ्दैछ, कछुवा गतिमा किन चल्दैछ यो?
पक्कै पनि अब जस्तो रियल सेक्टर अलिकति माथि आउनुपर्ने थियो र अब बुल मार्केटमा पनि रियल सेक्टरले चाहिँ भने जस्तो अहिले पर्फर्मेन्स देखाउन चाहिँ नसकिरहेकै हो। तपाईँले भन्नुभएको एकदमै ठिक हो, किनकि यतिखेर अब 2500को लाइनमा बजार पुगिसक्दाखेरि पनि म्यानुफ्याक्चर कम्पनीहरूले चाहिँ 10देखि 12%को मात्रै ग्रोथ गर्न सकेका छन्, त्योभन्दा बढी गर्न सकिराखेका छैनन् होइन। र एक त कस्तो पनि देखिरहेछ भने यतिखेर त अब फन्डामेन्टल वा नाफा कम्पनीको हेर्ने भन्दा पनि अब यतिखेर त कम्पनी अब क्यापिटल गेनकै लागि लगानीकर्ताहरूले बढी किन्ने हो। र म्यानुफ्याक्चरमा पनि अब केही कम्पनीहरूको चाहिँ अब अलिकति भोल्युम ठुलो भएकोले गर्दा, जस्तै शिवम सिमेन्ट आज एग्रेसिभ देखियो शिवम सिमेन्टमा, किनभने एक समय त सेलर शून्य थियो होइन, 560सम्म पुगिसकेको थियो, सेलर शून्य भइसकेको स्थिति थियो, तथापि पछि फेरि सेलिङ चाहिँ देखियो। भनेको मतलब त्यसमा चाहिँ लगानीकर्ताहरूलाई अलिकति कन्फिडेन्स देखिया छैन। तर पनि आजको भोल्युम तपाईँले हेर्नुभयो भने डिमान्ड चाहिँ एकदम म्याक्सिमम छैन, किन शिवम टप 5मा आज आइपुग्यो, किनभने निकै लामो समयपछि टप भोल्युममा चाहिँ 5मा चाहिँ आज आइपुगेको हो।
हजुर हजुर
र यस हिसाबले हेर्दाखेरि अब सेयर जे होस् बेच्नेले त बेचे, तर जसले खाइरहेछ त्यो सेयर जे होस् 4 लाख 4.5 लाख किता त पच्यो नि त, भनेपछि बजारमा बढेरै पनि 10, 15, 20 रुपियाँ भनेपछि अब आउने दिनहरूको लागि चाहिँ उनीहरू यो बेस चाहिँ एउटा उत्पादनमूलक कम्पनीहरूको बनिराखेको चाहिँ मैले देखिरहेको छु।
मैले
अहिलेको टाइममा मलाई अनि अर्को कुरा लागेको जस्तो यो टाइममा चाहिँ धेरै इन्भेस्टरहरू पनि बजार छिरिरहेको हो कि जस्तो चाहिँ
एक्ज्याक्टली
हो
देखेँ होइन।
हजुर
हो
किन भन्दा अहिलेको टाइममा तपाईँको लो क्याप अनि त्यसपछि फन्डामेन्टली विक कम्पनी मात्रै चलेको छैनन् कि फन्डामेन्टली एकदमै स्ट्रङ कम्पनीहरू झन् बढी चाहिँ चलिरहेको छन्। जस्तो ब्याङ्ककै कुराहरू गरौँ होइन, हामी अलि अलि अगाडि भएदेखि त मार्केटमा ट्रेडर मात्रै हुँदाखेरि चाहिँ अब एक दिन बढ्यो यो त सेलिङ आउँछ भन्ने कुरा गर्थ्यौँ।
चलिरहेछन्। हो हो
तर अहिलेको टाइममा चाहिँ यो इन्भेस्टर छिरेकै कारणले गर्दाखेरि यस्ता अलिकति बलिया कम्पनीहरूमा चाहिँ एकदमै एग्रेसिभ बायर देखिन्छन् र उनीहरूले तत्काल सप्लाई दिएको छैन।
हो
किन भन्दा इन्भेस्टर भनेको एउटा लङ टर्मको लागि हुन्छ होइन, उनीहरूले चाहिँ अहिलेको टार्गेट चाहिँ एकदमै लङ टर्मको लागि किनिरहे जस्तो चाहिँ
सप्लाई दिएको छैन।
हो हो
मैले देखाएको छु। अब धेरै जस्तो अब फन्डामेन्टल्ली स्ट्रङ कम्पनीमा भनौँ न, अब त्यसको क्यापिटल धेरै होस् थोरै होस् त्यसमा मतलब भएन।
भएन।
अब कतिपय भनौँ न ब्याङ्कहरूको त क्यापिटल एकदमै धेरै छ, तर सबभन्दा बढी बढ्ने कम्पनीहरू तिनै छन् होइन। म्यानुफ्याक्चरकै सरले शिवमको कुरा गर्नुभयो, अब ती कम्पनीहरूको पनि एकदमै क्यापिटल धेरै छन् होइन, सप्लाई धेरै छ, तर पनि मजाले बढाएर लैरहेछ।
हो हो
किन भन्दा त्यहाँ सेलिङ चाहिँ मजाले खाएर चाहिँ गइरहेछ भनेपछि लङ टर्मको इन्भेस्टरहरू चाहिँ बजारमा भित्रिरहेको जस्तो चाहिँ मैले चाहिँ त्यो फिल गरिरहेको छु।
भने पछाडि जुन किसिमसित विकास भएको छ अवस्था, सूचकको अवस्था जुन 2200 भन्दा मुनिको अवस्थामा चाहिँ जति सर्ट टर्मको लागि नै लगानीकर्ताले सोच्दै थिए भने अहिले 2200 भन्दा माथिको अवस्थामा चाहिँ लगानीकर्ताहरू अलिकति लामो अवधिको लागि चाहिँ राख्ने हो कि भन्ने त्यो किसिमसितको रणनीति चाहिँ बनाउन सुरु गरेको हो कि भन्ने
हो
हो, अहिले त नर्मल एउटा ट्रेडरले पनि अहिले त मैले त देखेको 25देखि 30%को टार्गेट राख्ने थालिसकेको जस्तो चाहिँ देख्छु होइन।
देखियो।
अब पहिला भए त 5% 2%मा पनि निस्किने
हो हो
एक्जिट भएको देखिन्थ्यो।
ट्रेडरहरू अहिले चाहिँ होइन, अब त लङ रन हेर्नुपर्छ भनेर। किन भन्दा त्यो जुन ट्रेडर थिए अब तिनीहरू चाहिँ मिड टर्ममा कन्भर्ट भइरहेछन् कि अहिले। किन भन्दा अब यदि बजार बुल हुने हो भने त त्यहाँ बिचबिचमा चलाइराख्नु भन्दाखेरि अलिकति एउटा पोजिसनल ट्रेड गर्यो, अलिकति लङ ट्रेड भनौँ न 15 दिनको 1 महिनाको ट्रेड गर्यो भने त्यहाँ गेन पनि राम्रो हुन्छ होइन।
हजुर हजुर हो।
त्यो हिसाबले चाहिँ अलिकति ट्रेडरहरू पनि अलिकति होल्डिङ गर्नेतिर चाहिँ लागे जस्तो चाहिँ देखाएको छु मैले चाहिँ।
पक्कै पनि मैले अघि यो उत्पादनमूलक किन कुरा गरेँ भने आज प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि सेयर बजार सँगसँगै अन्य क्षेत्र पनि चलायमान बनाउने किसिमसितका कुराहरू गर्दै गर्दाखेरि जुन किसिमसित व्यापार व्यवसाय ठप्प भएकै कारणले गर्दाखेरि व्यापार व्यवसाय मुखी कम्पनीहरू चल्न सकेका थिएनन्, अब त्यसमा चाहिँ मुभ आउन सक्ने सम्भावना कति देख्नुभएको छ भनेर जोड्नको लागि चाहिँ मैले त्यो प्रश्न सोधेको थिएँ।
हो
पक्कै पनि यहाँनिर चाहिँ सङ्केत के देखिन्छ? अब चाहिँ अर्थतन्त्र बिस्तारै चलायमान हुन सक्ने सङ्केत देखिन्छ देखिँदैन?
पक्कै पनि प्रधानमन्त्रीले भन्नुभयो कि विशेष गरी सेयर बजार मात्रै चल्दैन, अब अन्य सेक्टरहरू पनि त्यसरी नै चल्छन् भने उहाँले एक्ज्याक्टली एकदम राइट कुरा गर्नुभयो जस्तो लाग्यो। किनभनेदेखि जब स्टक मार्केटमा मुभमेन्ट देखिन सुरु हुन्छ, जब स्टक मार्केटमा चाहिँ दैनिक 15 अर्ब 16 अर्बको कारोबार टर्नओभरहरू हुन थाल्छ, जब मानिसहरूलाई चाहिँ नाफा हुन थाल्छ, तब अटोमेटिकली अन्य क्षेत्रहरू पनि चलायमान हुन थाल्छन्।
हजुर।
जस्तो नाफा हुन थाल्यो, कसैले जग्गा किन्न सुरु गर्छ, किन निश्चित नाफा सेयर बजारबाट नाफा, कसैले गाडी किन्न थाल्छ होइन, भनेपछि अनि त्यसपछि अब रेस्टुरेन्टमा पार्टी हुन थाल्छन्, आज मलाई यति नाफा भयो भनेर रेस्टुरेन्टहरू चल्छन्, भनेपछि कसैलाई चाहिँ मन परेको छ भने सुनै किन्न थाल्छ, या कसैलाई मन परेको छ भनेदेखि अब त्यही हिसाबका लत्ता कपडाहरू पनि खरिद हुन थाल्छन्, श्रीमतीको डिमान्ड होला, छोराछोरीका डिमान्डहरू होलान्, केही नाफा भनेपछि यो उहाँले भन्नुभएको एकदम ठिक हो। जब तर सेयर बजार नै चलेन भने अर्थतन्त्र चाहिँ
चल्दो रहेन रहेछ भन्ने कुरा।
चल्दैन।
अहिलेको टाइममा सरकार त अब बजारप्रति एकदमै पोजिटिभ नै देखिया छ होइन।
सकारात्मक। हजुर
अब फेरि स्टक मार्केट भनेको यो एउटा लिडिङ इन्डिकेटर हो होइन, अब ल्यागिङ इन्डिकेटर होइन।
हजुर,
यसले चाहिँ अब अर्थतन्त्र कता जाँदैछ भन्ने कुरा चाहिँ पहिला नै देखाउँछ कि होइन। अब पहिला स्टक मार्केट चल्न थालेपछि बल्ल चाहिँ अर्थतन्त्र सरले भने जस्तै अब जति पनि स्टक मार्केटमा भएको मान्छेहरू छन् र उसँग सम्बन्धित परिवार छ, उनीहरूको चाहिँ खर्च गर्ने क्यापेसिटी चाहिँ स्टक मार्केटले बढाइदिन्छ
बढाइदिन्छ।
बढाइदिनु।
अबको टाइममा होइन।
हजुर
त्यो बढ्दाखेरि चाहिँ ओभरअल अर्थतन्त्रमा नै तपाईँको माग बढ्ने भयो, त्यो माग बढ्दाखेरि चाहिँ समग्र अर्थतन्त्र अलिकति चलायमान हुने जस्तो चाहिँ देख्छु म चाहिँ।
हजुर
तपाईँले जस्तो अब हेर्नु, अब एउटा उदाहरणको रूपमा अरू संसारभरि तपाईँलाई कोभिडको चाहिँ प्रेसर पर्यो, असर पर्यो विभिन्न मुलुकहरू होइन, संसारभरिका थुप्रै देशहरू, तर छिमेकी राष्ट्र हाम्रो भारतको चाहिँ कोभिड पछाडि स्टक मार्केट यसरी रिभाइभ गर्यो कि उनीहरूको चाहिँ नेगेटिभ हुने ठाउँमा चाहिँ पोजिटिभ ग्रोथ हुँदै गयो कि उनीहरूको अर्थतन्त्र झन् झन् बलियो बलियो बलियो, किनकि उनीहरूको स्टक मार्केटले चाहिँ जहिले पनि जहिले पनि जहिले पनि हाई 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 बनाउँदै लगिरहेछ क्या हो। त्यसले डिमान्ड क्रिएट गरिरहेछ, बजारलाई सुस्त हुन दिइराखेको छैन र त्यसले गर्दा उनीहरू चाहिँ अगाडि बढिरहेछन्। अनि हाम्रो चाहिँ जिडिपी ग्रोथ पनि खुम्चिराखेको छ, अर्थतन्त्र पनि खुम्चिराखेको छ। वाइ किन भन्दाखेरि स्टक मार्केट पनि त्यो खुम्चिराखेको छ।
हजुर, पुँजी चल्न सकेको छैन, चलायमान जबसम्म हुँदैन तबसम्म अर्थतन्त्र चाहिँ सुस्ताउने अवस्था चाहिँ रहला। पक्कै पनि बिस्तारै बिस्तारै गति लिँदै गरेको बजारले एउटा दिशा चाहिँ देखाउँछ होला अर्थतन्त्रलाई भन्ने कुरामा चाहिँ आशावादी हुँ। मैले यहाँनिर अलिकति जोड्न चाहेँ। अहिले अब पछिल्लो समय लगानीकर्ताहरू उत्साहित जुन किसिमसित पीडा दिएको थियो 3 वर्षसम्म बजारमा, त्यो चाहिँ अहिले लगानीकर्ताहरूले बिर्सिएको जस्तो देखिन्छ।
भन्नुहोस्।
जुन किसिमसित अब बजारमा नीतिहरू यथावत छन्, अप्ठ्यारा पर्यो भनेर भनिएका नीतिहरू यथावत नै रहेको अवस्थामा पनि दैनिक 5-15 अर्बसम्मको कारोबार हुन सम्भव भएको अवस्था छ। किनभने मुस्किलले 2 अर्बको कारोबार भएको मार्केट पनि यही हो। विगत 2 महिना अगाडिको बजारलाई हेर्दाखेरि त्यही सिनारियो देखिन्छ भने 2 महिना पछाडि तिनै नीतिहरूको लागू हुँदा हुँदै पनि कसरी सम्भव भएको छ यति धेरै भोल्युम आउनको लागि?
हो, त्यो एक्सपेक्टेसन मार्केट जहिले पनि के भनेदेखि यो अपेक्षामा चल्छ क्या, अब यो हुनेवाला छ, यो हुन्छ र यो हुँदैछ भन्ने। अनि जुन चिज चाहिँ इन्सिडेन्ट भइसक्छ त्यसपछि त भइसक्यो। जहिले पनि स्टक मार्केटलाई फ्युचरलाई चाहिँ उसले क्यास गर्छ, सो that अब चाहिँ अब भनौँ जति पनि यी बाधा पर्ने नीतिहरू छन् यिनीहरू चाहिँ के छ भने यिनीहरू खुल्छन् भनेर पैसा आइराखेको छ, या यिनीहरू चाहिँ अब हलुका हुँदै जान्छन् भने अब यसमा चाहिँ अब एनआरबीको रोल पनि निकै महत्त्वपूर्ण हुन्छ।
आइरहेको
अब एनआरबीले अर्थतन्त्रलाई चलायमान बनाउनको लागि उसले केही फ्लेक्सिबिलिटी लिन्छ भनेदेखि यस अर्थतन्त्र पनि चल्दै जान्छ, प्रधानमन्त्रीले भनेका कुराहरू पनि ठिक हुँदै जान्छन्। तर होइन, अब विदेशी मुद्रा सञ्चित अब 12 महिनालाई धान्न सक्ने स्थिति भयो, अब योभन्दा बेस्ट त मैले गरेकै छैन भन्ने महाप्रसाद अधिकारीज्यूलाई त्यो घमण्ड आइराखेको छ भने चाहिँ अब त्यसले चाहिँ फेरि दुर्गामी चाहिँ ऊ दिँदैन होइन।
हजुर हजुर,
त्यसले गर्दा उहाँले यो अर्थतन्त्र चाहिँ चलायमान हुनुमा एनआरबीको रोल मुद्रा प्रदायमा अलिकति अलिकति भूमिका चाहिँ हुन्छ। यसले गर्दा उहाँले पनि यस विषयमा अब यो चल्न लागेको र बिस्तारै अब कन्फिडेन्स बिल्डअप हुँदै गरेको मार्केटलाई थप कन्फिडेन्स बिल्डअप गराउने काम चाहिँ उहाँले गर्नुपर्ने देखिन्छ, किनकि उहाँको अन्तिम समय पनि आइसकेको छ होइन।
हजुर
भोल्युमकै कुरामा जस्तो हामीले धेरै महिना अगाडिदेखि यो कुराहरू गऱ्यौँ होइन, त्यो बेलामा पनि हामीले के कुरा गरेको थियौँ भने सबै कुराहरू एकदम पोजिटिभ छ होइन, बजारमा लिक्विडिटीको कुरा एकदम सहज छ होइन, बजारमा आउने पैसा भनौँ न यो सेयर लोन अब 9.5-10%मा पाउन थालिसकेको अवस्था थियो
हजुर
थालिसक्यो,
1-1.5 महिना अगाडिबाटै।
हजुर हजुर
सबै कुरा पोजिटिभ हुँदा हुँदै पनि लगानीकर्तामा एउटा कन्फिडेन्स थिएन होइन, त्यो कन्फिडेन्स चाहिँ अहिले आयो जस्तो लाग्छ। अब अरू सबै कुराहरू पहिल्यैदेखि पोजिटिभ थियो र नयाँ सरकार बनेपछि एउटा सरले भने जस्तै त्यो एक्सपेक्टेसनमा चाहिँ कन्फिडेन्स लगानीकर्तामा बढिसके पछाडि चाहिँ लगानीकर्ताहरू एकैचोटि बजारमा भित्रेको जस्तो चाहिँ देखिन्छ अहिलेको टाइममा। त्यो कारणले पनि कारोबार रकम एकदमै बढ्या हो होइन। अब सेलर त बजारमा भइ नै हाल्छन्, किन भन्दा मलाई अलिकति प्रफिट भयो भने म त अभियसली बेच्छु, तर त्यो बेच्नेलाई पनि सेयर खाएर चाहिँ प्राइसलाई चाहिँ माथि माथि ठेलिरहेका छन्। जति माथि गयो तपाईँको भोल्युम चाहिँ त्यति धेरै आउँछ। हाम्रो बजारमा फेरि यो स्टक मार्केटमा कस्तो हुन्छ भने प्राइस बढ्दै गयो भने डिमान्ड पनि बढ्दै
डिमान्ड बढ्दो
बढ्दै
जान्छ र प्राइस घट्दै गयो भने डिमान्ड पनि घट्दै जान्छ। हामी अर्थतन्त्रमा चाहिँ प्राइस घट्दाखेरि डिमान्ड बढ्छ भनेर कुरा गर्छौँ, तर यहाँनिर चाहिँ ठ्याक्कै उल्टो हुन्छ प्रायः होइन।
उल्टो हुन्छ। हजुर
त्यो कारणले जति डिमान्ड बढ्दै गयो त्यहाँ कारोबारको भोल्युम पनि बढ्दै जान्छ होइन। प्राइस बढी भइसकेपछि पहिला 100 किता कारोबार हुने र अब अहिले 100 किता कारोबार हुनेको टोटल टर्नओभरमा पनि फरक पर्छ।
हजुर।
त्यो समग्र कुराहरूले गर्दा चाहिँ अलिकति भोल्युम चाहिँ बढ्दै गएको जस्तो देख्छु म चाहिँ।
अब यहाँ डिस्ट्रिब्युसन भएको छैन, सेयर फालिएको छैन, लगानीकर्ताहरू अब मिड टर्मको लागि योजना बनाउन थाले 20 देखि 30% सम्मको भनेर त तपाईँले भन्नुभएकै छ।
पक्का।
अब मौद्रिक नीति अलिक पछाडि धकेलिएको छ, गत हप्ता नै आउने भन्ने हल्ला चलाइएको थियो, तर अबको हप्ता चाहिँ आउँछ होला भन्ने आशा गरौँ।
हजुर।
अब यो मौद्रिक नीतिको पर्खाइमा हुँदाखेरि चाहिँ बजारले अब मौद्रिक नीति चाहिँ बजारका लागि नै राम्रो आउँछ भन्ने उसले गर्दाखेरि अलिकति होल्ड गरेर बसेका छन् कि या के पर्खेर के छ यहाँनिर?
यस्तो अब मोनिटरी पोलिसीमा एकदम धेरै एक्सपेक्टेसन छ लगानीकर्ताको होइन।
हजुर
अब सबैलाई लागेको छ कि अब सरकार पनि चेन्ज भयो, अब होइन गभर्नर महाप्रसाद अधिकारी एमाले नियुक्त गरेको गभर्नर अब त सरकारले भनेअनुसारकै सबै नीति गरिदिन्छन् भन्ने चाहिँ लागेको छ होइन।
हजुर हजुर
अब त्यसमा सबै चाहिँ नहोला, किन भन्दा राष्ट्र ब्याङ्कको पनि आफ्नो एउटा क्राइटेरिया होला होइन।
हजुर हजुर
अब अलिकति केही न केही टाइट त गरिराख्नु नै पर्ने होला, तर लगानीकर्ताले अपेक्षा गरे अनुसारको केही न केही नीति त आउँछ नै होइन मोनिटरी पोलिसीमा। किन भन्दा गभर्नर साहबले नै योभन्दा अगाडिदेखि नै अलिकति सिचुएसन चाहिँ अब फ्लेक्जिबल आउने खालको छ भनेर चाहिँ बोलिसके अवस्थाले गर्दाखेरि पनि, अनि त्यसले गर्दा पनि लगानीकर्ता चाहिँ यो मोनिटरी पोलिसी आएको दिन चाहिँ बजार एकदमै बढ्नेवाला छ भनेर चाहिँ कुरेर बसेको अवस्था जस्तो देख्छु होइन।
हजुर हजुर हजुर
तर मलाई चाहिँ के लाग्छ भने बढ्न त बढ्छ होइन, मोनिटरी पोलिसी आएपछि पोजिटिभ आयो भने त्यो दिन बढ्ला, तर त्यो टाइममा चाहिँ अलिकति सजग हुनुपर्छ जस्तो लाग्छ। किन भन्दा बजार एकदमै धेरै बढिसकेको अवस्था छ, सबैलाई त्यो बेलामा बढ्छ भन्ने लागेको छ र धेरै स्मार्ट मनीहरूले चाहिँ फेरि त्यो बेलाको चाहिँ एउटा फाइदा उठाउन सक्छन्। जस्तो उनीहरूलाई त अलिकति बल्कमा छ भने त्यहाँ बाहिर चाहिन्छ बेच्नलाई होइन, त्यो मौका भनेको एकदमै धेरै बाहिर आउने अवस्था हो होइन।
हजुर
त्यहाँनिर चाहिँ अलिकति आफ्नो प्रफिट चाहिँ निकालेर बसौँ भन्ने कुराहरू चाहिँ हुनसक्छ। त्यो कारणले त्यो बेलामा अलिकति करेक्सन चाहिँ आउन सक्छ, त्यसलाई चाहिँ अलिकति हामीले ध्यान दिनुपर्छ। तर अहिले धेरै लगानीकर्ता भनेको चाहिँ त्यही मोनिटरी पोलिसी आउँछ बजार एकदमै बढ्छ भन्ने हिसाबले चाहिँ लगानी गरिरहेछन्। तर ओभरअलमा भन्ने हो भने यो फेरि अब लङ टर्ममा चाहिँ बजार अप ट्रेन्डमा नै देखिसक्यो होइन।
हजुर हजुर
अब लङ टर्ममा अप ट्रेन्डमा भइसकेपछि हामी यो सानातिनो करेक्सन होइन, 100-200 पोइन्टका सानातिना करेक्सन भनेको हाम्रो लागि अपर्च्युनिटी नै हो।
हजुर।
मैले योभन्दा अगाडिदेखि नै भनिरहेको कुरा हो। त्यो भएर चाहिँ अब करेक्सन आउँदाखेरि चाहिँ राम्रो कम्पनी छान्ने अवसर हो कि त्यो बेलामा चाहिँ राम्रो कम्पनीको प्राइस पनि अलिकति घट्या हुन्छ। त्यो बेलामा मौका छोपेर चाहिँ त्यो राम्रा कम्पनीहरूको प्राइस के अरे स्टक चाहिँ लिन सक्यो भने त्यसबाट झन् धेरै फाइदा हुन्छ। त्यो भएको हुनाले अब करेक्सन आयो भनेर डराउने होइन कि त्यो बेलामा चाहिँ राम्रो कम्पनी छान्नेतिर लाग्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
सर, एउटा मौका दिएको छैन बजारले, बजार आफ्नो सुरले बढिराखेको छ। अब यो मौका पर्खेर बसेका लगानीकर्ता पछि परिराखेका छन्।
हो, पक्का।
अब मौद्रिक नीति यदि बजारले चाहे जस्तो भइदिएन भने अवस्था के रहन्छ होला यो यसरी स्पिडमा कुदेको बजार?
होइन, अब भाइले भनिहाल्नुभयो कि अब बजार चाहिँ अब अप ट्रेन्डमा छ र अब लामो समयको लागि चाहिँ जानेवाला छ भनेर त्यस्तो खालको सङ्केत बजारले गरिराखेको छ होइन।
देखिएको छ।
किनभने अब यो बुल ट्रेन्ड चाहिँ सम्भवतः 1.5-2 वर्ष या 3 वर्षै पछाडि आएको हो होइन।
हजुर
अब यो ट्रेन्ड भने नि अब ट्रेन्ड सुरु भइसकेपछि कम्तीमा 30% जान्छ। 30% जाँदा अब मौद्रिक नीति बजार अनुकूल नआउने बजार भनेर सेयर बजारको करोडको सीमा चाहिँ खारेज हुँदैन, ल मानिलिउँ भएन। तर के भनेदेखि राष्ट्र ब्याङ्कलाई ऋण विस्तार गर्नुपर्ने, ऋणको जस्तो पछिल्लो वर्ष त 2.5%को ऋण ग्रोथ भयो, अब यो वर्ष 5%को मरेर भएको छ। अब यो पैसा चाहिँ थुप्रिया थुप्रै छ। अब त्यो पैसालाई चाहिँ जसरी पनि बजारमा चाहिँ पुर्याउनै पर्नेछ। त्यो बजारमा गएपछि मात्रै अर्थतन्त्र चल्छ होइन। त्यसले गर्दा अब सेयर बजारलाई चाहिँ सेयर बजारको प्रेसर या भनौँ 15 करोडको नीति त तपाईँको 2 वर्ष अगाडि नै पचाइसक्यो कि बजारले पचाइसकेको छ नि त, किनभने त्योभन्दा बढी त ऋण छैन।
हजुर, हो,
अब मान्छे अब किनभने तपाईँले हेर्नुभयो भने अहिले 12 अर्ब 14 अर्बको कारोबार हुन्छ। अब म्याक्सिमम् ब्याङ्कले दिने भनेको महिनाको 2 अर्ब भनेको मतलब कति पर्सेन्ट चाहिँ ब्याङ्कको पैसा स्टकमा आउँछ र त्यति धेरै पैसा त आउँदैन।
दुई।
सो that त्यसले गर्दाखेरि अब यो जहिले पनि बजार पनि अर्को कुरा के भनेदेखि साउन महिना चाहिँ एकदमै महत्त्वपूर्ण महिना हुन्छ, त्यो महिनामा बजार बढ्छ होइन। साउन पछाडि साउनमै रेकर्ड बनेका धेरै पटक चाहिँ अल टाइम हाईका रेकर्ड बनेका छन्। साउन पछाडिको स्थिति चाहिँ के हुन्छ हो त्यतिखेर चाहिँ अलिकति हुन सक्ने सम्भावनालाई नकार्न सके।
यहाँनिर मैले कहाँनिर चाहिँ शङ्का लागेको भने अब हामी जुन किसिमसित उदारवादी अर्थमन्त्री पायौँ भनेर बजार चाहिँ उत्साहित भइरहेको अवस्थामा डाक्टर युवराज खतिवडा चाहिँ त्यत्तिकै कठोर र नीतिगत रूपमा लागू गर्नलाई कठोर आउँदै गर्दाखेरिको अवस्थामा चाहिँ होइन विष्णु पौडेलकै नीतिहरूलाई चाहिँ जुन किसिमले स्वतन्त्र रूपमा उहाँले कदम चाल्नुहुन्थ्यो त्यसलाई चाहिँ बाँधिन्छ कि भन्ने आशंका बजारमा केही लगानीकर्ताहरूमा देखियो। अब उहाँको छाया पर्ला कि भनेर आशंकामा पर्दै गरेको अवस्थामा अब मौद्रिक नीति अब गभर्नर भइसकेको उहाँ त मौद्रिक नीतिको विषयमा प्रष्ट जानकार हुनुहुन्छ डाक्टर युवराज खतिवडा, त्यसले चाहिँ अप्ठ्यारो पार्छ कि भन्ने रहँदै गर्दा यो आशंका मैले अलिकति तपाईँसँग
होइन, अब होइन, मैले यसमा तपाईँलाई भनिहालौँ, जस्तो डाक्टर युवराज खतिवडासँग हामीले पछिल्लो 2-3 पल्ट हामीले उहाँसँग मैले प्रत्यक्ष भेटेर कुराकानी गरिसकेको छु।
हजुर
पहिलो कुरा त डाक्टर युवराज खतिवडा 15 करोड 12 करोडको यो म्याजिक नम्बरको केही खिलाफमा हुनुहुन्छ। उहाँले चाहिँ जहिले पनि भन्दै आउनु भएको थियो कि हामीसँग कुराकानी गर्दाखेरि मैले महाप्रसाद अधिकारीज्यूलाई भनिसकेँ कि यो म्याजिक नम्बर, यो लोएस्ट पोइन्टमा यो म्याजिक नम्बरको के अर्थ हो, यो हटाउनुपर्छ। उहाँले मौद्रिक नीति हेर्दै हेर्छु भनेर चाहिँ मनसाय राख्दै गर्दा अब त्यहाँ उहाँले त्यो पनि हेर्नुभयो होला सेयर बजारमा चाहिँ के खालको ल्या हो होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि उहाँ सेयर बजारप्रति नेगेटिभ पछिल्लो समय चाहिँ हुनुहुन्न। जब मार्केट चाहिँ एकदम हाइटमा गएको थियो त्यतिखेर चाहिँ उहाँ चाहिँ सेयर बजार यसरी बबल्स क्रिएट हुनु हुँदैन, त्यो बबल्सले चाहिँ भोलि ठुलो नोक्सान पार्छ भने। तर अहिले बजारमा बबल्स त क्रिएट भएको छैन नि, रिकभर चाहिँ भइरहेछ होइन।
हजुर
र त्यो अवस्थामा उहाँ सेयर बजारप्रति पनि नेगेटिभ हुनुहुन्न। ऋण विस्तारमा पनि उहाँले चाहिँ त्यही भएर सायद चाहिँ अब उहाँले अब आफ्नै तरिकाले चाहिँ मौद्रिक नीति ल्याउनु होला कि भन्ने हिसाबले बरु तपाईँले पोजिटिभली चाहिँ युवराज खतिवडाले हेर्न लाग्नु भएको चाहिँ हेर्न चाहनु भएकोलाई चाहिँ बरु पोजिटिभली लिनुभयो भने उहाँले आफ्नो एकल ढङ्गले लाने भन्दा युवराज खतिवडाले केही सल्लाह दिनुभयो भने उहाँले पोजिटिभ नै दिनुहुन्छ, जुन अर्थतन्त्रको लागि राम्रो हुन्छ भन्ने हामी सोच राख्न सक्छौँ।
आज मैले पनि अब अलिअलि मान्छेहरूसँग कुरा गर्दाखेरि पनि लगानीकर्ताहरूमा पनि के देखेँ भने तपाईँको राष्ट्र ब्याङ्कले एक हिसाबले केही लुज त गरेको थियो होइन, त्यही थोरै थोरै लुज गरेर चाहिँ मोनिटरी पोलिसी ल्याउन आँटेको थियो।
हो
तर युवराज खतिवडाले चाहिँ अझै धेरै लुज गर्नु पर्ने चाहिँ छ होइन, अझै केही नीतिमा चाहिँ परिमार्जन गर्नुपर्ने छ, त्यो भएर चाहिँ केही कुरा गरौँ, केही सल्लाह गरौँ भनेर चाहिँ रोकेको भन्ने कुरा चाहिँ पाएँ मैले पनि।
हजुर
हो।
त्यो कारणले नै आजको बजारमा त्यो युवराज खतिवडाले रोकेको भन्नेले खासै केही असर पारेन होइन।
हजुर हजुर।
उहाँले चाहिँ अझै फ्लेक्सिबल गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मोनिटरी पोलिसीलाई केही टाइम कुराएको जस्तो भन्ने चाहिँ कुराहरू चाहिँ सुन्यो क्या।
अब भनेपछि समग्रमा हेर्दाखेरि बजारको माहौल सकारात्मक बन्दै गर्दाखेरिको अवस्थामा सरकारबाट पनि पूर्ण रूपमा बजार बढ्नुपर्छ भन्ने मान्यता राखिरहेको अवस्थामा बजारले एउटा रफ्तार समाएको छ र सँगसँगै कारोबार रकम पनि भित्रिएको छ। बजारले सपोर्ट गर्ने तरिकासित जुन किसिमसित विगतमा 3000 बिन्दुमा रहेको कारोबार रकम अहिले दैनिक हुँदै गरेको अवस्थामा बजारले अझ राम्रो गति समाउन सक्ने लगानीकर्ताहरूको विश्वास देखिन्छ। बजारले एउटा रफ्तार समाउँदै गरेको अवस्थामा बजारमा करेक्सन आवश्यकता छ छैन? सानोतिनो करेक्सनले बजारलाई बलियो बनाउने लगानीकर्ताहरूको मान्यता छ। यद्यपि बजारले करेक्सन लिन मानिराखेको छैन। बजारमा जति डिस्ट्रिब्युसन हुन्छ त्यति नै लिने प्रयास भइरहेको छ भने त्यसलाई लगानीकर्ताले सहजै रूपमा लिँदै र पचाउँदै अगाडि बढेको देखिन्छ। यो स्थितिमा सरकार पनि बजारप्रति सकारात्मक रहँदै गर्दाखेरिको स्थितिमा बजारको गति कहाँसम्म हो त, के हो त, बजारले अब देखाउन खोजेको सङ्केत के हो त, कस्तो खालको बुल चाहिँ अब बजारमा आउँदै हो त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईहरुसँग पनि बजारसँग सम्बन्धित कुनै पनि विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईले जानकारी गराए अनुसारको हामीले कार्यक्रम तयार पार्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।